दर्शकवृन्द नमस्कार। सहकारी ठगी मुद्दा प्रकरण फरक तराजु, मुख्य नाइके सहित सत्तारूढ दलका नेता सजिलै उम्किए, रवि मात्रै जेलमा। दर्शकवृन्द, यता एमाले विधान महाधिवेशनमा विद्या भण्डारीलाई प्रवेश रोक, आखिर किन लगायो त रोक? आउनुहोस्, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, विद्याको पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले केन्द्रीय कमिटी बैठकमा फरक प्रतिवेदन पेश गर्ने, यो सँगै ओलीलाई ठुलो धक्का। दर्शकवृन्द, विकास ऋण पत्र जारी गरेर 10 अरब आन्तरिक ऋण उठाउँदै ओली सरकार, के हो नङ्गता, के हो अश्लीलता, सर्वोच्च अदालतले गर्यो यस्तो व्याख्या। दर्शकवृन्द, जडीबुटीको ट्रकमा भेप तस्करी आखिर कसले गर्यो त? आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीलाई नारायण काजी श्रेष्ठको सुझाव, भारत र चीन भ्रमण सीमाको विषय दृढतापूर्वक आफ्नो कुरा राख्नुहोस्। दर्शकवृन्द, यता सर्वोच्चको आदेश विपरीत कार्य भएको आरोप, कबाडी व्यवसायी आन्दोलन निरन्तर चल्ने। दर्शकवृन्द, दुर्घटनामा परेर गौरीशङ्कर बहुमुखी क्याम्पसका सोभियु सभापतिको मृत्यु र पहिरोले सुर्के जुम्ला सडक खण्ड अवरुद्धबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने रूपन्देही जिल्ला अदालत आदेश विरुद्ध दर्ता गरेको निवेदन बुधबार उच्च अदालत तुलसीपुर बुटोल इजलासमा सुनवाई हुँदैछ। लामिछानेले 2,74,84,000 बराबरको ब्याङ्क ग्यारेन्टी धरौटी स्वरूप पेश गरेर थुनामुक्त माग गरेको जिल्ला अदालतले उनको निवेदन विचारणीय भने पनि अस्वीकृत गरिदिएको थियो। बचतकर्ता रकम पाउने सुनिश्चितता हुँदाहुँदै जेलमै राख्ने आदेश आएको भन्दै उनले सोमबार उच्च अदालतमा अपिल गरेका छन्। निवेदनमा लामिछाने तर्क गरेका छन्, मुद्दा दर्ता भएको 6 महिनाभन्दा बढी बितिसक्दा पनि प्रमाण बुझ्ने काम ढिलो भएको छ। फरार प्रतिवादीले पक्राउ गर्न वादी पक्षले कुनै चासो देखाएको छैन। यस्तो अवस्था मलाई मात्रै लामो समय थुनामा राख्नु न्याय होइन, राजनीतिक प्रतिशोध हो। दर्शकवृन्द, लामिछानेले आफ्ना नाममा प्रत्यक्ष रकम अपचलन भएको कुनै प्रमाण नभएको अभियोग पत्र समेत रकम यकिन गर्न नसकेको तथ्यले जोड दिएका छन्। संसदीय छानबिन समितिले पनि लामिछानेले सहकारी रकम हिनामिना गरेको देखिँदैन भने प्रतिवेदन दिएको स्मरण गराएका छन्। दर्शकवृन्द, निवेदनमा उनले सहकारी ऐन 2074 को दफा 131 का उद्धृत गरेका छन्। यसले सहकारी ठगीलाई मिलापत्र हुन सक्ने कसुरको रूपमा परिणत गरिसकेको छ। त्यसैले ब्याङ्क ग्यारेन्टी पेश गरेर तारिकमा बस्न दिनुपर्ने कानुनी व्यवस्था भएको उनको दाबी रहेको हो। सहकारीका पीडितलाई न्याय दिलाउने मेरो प्राथमिकता हो। त्यसका लागि मैले दाबीभन्दा कम नहुने ब्याङ्क ग्यारेन्टी पेश गरिसकेको छु। अब मलाई थुनामा राखिरहनु कानुन र न्याय दुवैको प्रतिकूल छ, उनको निवेदनमा उल्लेख गरिएको छ। आफूमाथि हचुवाको भरमा कसुर लगाएको उनको दाबी छ। म सहकारीको सदस्य सञ्चालक वा कर्मचारी नै नभएको अवस्थामा दफा 122 अन्तर्गत कसुर हचुवाको भरमा गोस्वार रूपमा लगाइएको छ, जुन कानुनले नै समर्थन गर्दैन, रविको निवेदनमा उल्लेख गरिएको छ। दर्शकवृन्द, लामिछानेले सहकारी ऐन र सङ्गठित अपराध ऐन दुवै प्रतिवादीले अनिवार्य थुनामै राख्नुपर्ने कानुन व्यवस्था नभएको तर्क पनि गरेका छन्। उल्टै अभियोग पत्रमै सहकारी ठगी भन्ने कसुर ऐनमा नभएको भन्दै आफूले झुटा अभियोग लगाइएको उनले उल्लेख गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी रविलाई र अरूलाई छुट्टै कानुन र असमान व्यवहार भइरहेको विषय इजलासमा उठाउनु पर्ने बताएका छन्। रवि लामिछाने छुट्टै कानुन, अरूलाई छुट्टै कानुन, असमान व्यवहार भइरहेको विषय इजलासमा देखाउनुपर्छ। उनले भने, कानुन शासन कानुन अनुसार लड्ने हो, न्याय गर्ने मात्र होइन, गरेको जस्तो पनि देख्नुपर्छ। पोखराको सूर्यदर्शन सहकारी संस्था अध्यक्ष तथा जीवी राईका जेठान ज्ञानबहादुर बमजमलाई कास्की जिल्ला अदालतको आइतबार 10 लाख धरोटीमा रिहा गरेको थियो। तर सोही सहकारीमा कुनै पद नभएको रवि लामिछानेले भने 65 लाख धरोटी तिर्न लगाइएको थियो। संसदीय छानबिन समितिले बमजमलाई आधा दर्जन सहकारी हिनामिनाको नाइके भनेर प्रतिवेदन उनले गरिसकेको छ। तर उनी बमजमलाई सरकारी वकिलले सेटिङमा कम धरोटी रिहा गर्यो। यस्तोमा रासपाका समर्थकहरूले सामाजिक सञ्जाल मार्फत कडा प्रश्न उठाइरहेका छन्। सहकारीको संस्थापक अध्यक्ष र मुख्य योजनाकार लाखौँ करोडौँ हिनामिना गरेर सजिलै धरोटीमा बाहिर निस्किँदा सहकारी कुनै पदमा नै नभएको लामिछाने मात्र किन जेलमा अल्झाइएका छन् भन्दै प्रश्न पनि उठेको छ। वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य पनि रविमाथि खेदो खन्ने काम भएको महसुस भइरहेको बताएका छन्। दोषीलाई जेलमा र निर्दोषलाई बाहिर राख्ने न्यायको सिद्धान्त कुनै किसिमको सरकार र राजनीतिक पार्टीको प्रेसरमा काम गर्नु।
न्यायपालिका स्वतन्त्रसँग मेल खाँदैन। ठुलो दलका नेता भन्दैमा थुनिराख्ने वा छोडिदिने भन्दा पनि सबै कुरा मेरिटमा गर्नुपर्ने हो। मुद्दाको तथ्य र भूमिकालाई आधार बनाएर निर्णय गर्नुपर्ने हो। रवि लामिछानेको हकमा सेलेक्टिभ भयो भनेर सुनिन आएको छ। यतिको खेदो गर्नुपर्ने अवस्था होइन जस्तो लाग्छ। उनले भने, रवि दोषी वा निर्दोष आफ्नो ठाउँमा छ, तर मान्छेलाई सरकारले खेदो खन्ने र भिन्नै राख्ने नियत राखेको महसुस भइरहेको उनले बताएका छन्। यसअघि रविलाई 1 करोड धरोहरमा छाड्ने भनी जिल्ला अदालतले गरेको आदेश उच्चले गत 9 जेठमा बदर गरेको थियो। यो आदेश गर्ने उच्चका न्यायाधीशद्वय थिए रमेश ढकाल र स्वीकृत पराजुली। 10 पेजको आदेशमा उल्लेख आधा विषय क्रिकेट सन्दीप लामिछाने रिहा गर्न उच्च अदालत पाटनमा ढकाल सहितको इजलासले 28 पुस 2079मा गरेको आदेशसँग हुबहु मिलेको जानकारी सार्वजनिक भएको छ। दर्शकवृन्द, त्यति मात्रै होइन, उनी न्यायाधीश ढकाल सहितको इजलासले उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट गत 19 असारमा शिव शिखर सहकारीका सञ्चालक केदार शर्मा पत्नी गीता शर्मा 50 लाख धरोहर छान्ने आदेश गरेका थिए। शर्मालाई रूपन्देही जिल्ला अदालतले भने 25 साउन 2081मा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्याको पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल केन्द्रीय कमिटी बैठकमा फरक प्रतिवेदन पेश गर्ने तयारी गरेका छन्। विद्यमान महाधिवेशनमा पेश गर्ने राजनीतिक सङ्गठन र विधान संशोधन प्रस्ताव पारित गर्न एमाले 13 भदौका लागि तय गरेको केन्द्रीय कमिटी बैठक अचानक अनिश्चितकालका लागि स्थगित गरेको छ। एमालेको दोस्रो विधान महाधिवेशन 20 देखि 22 भदौसम्म हुँदैछ र यही बेला पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण र उनको सक्रियता लिएर पार्टीभित्र हलचल छ। केन्द्रीय सचिवालय पोलिट ब्युरो बैठकमा विद्याको सदस्यता नवीकरण र सक्रियतालाई लिएर नेताहरू विभाजित देखिएका छन्। यही सन्दर्भमा अचानक अनिश्चितकालीनका लागि केन्द्रीय कमिटी बैठक स्थगन गर्नुलाई एमाले भित्र अन्तर्कलहको उपजका रूपमा समेत हेरिएको छ। विद्याको सक्रियता र गुट निर्माण बढ्दै जाँदा अध्यक्ष ओलीमाथि दबाव बढ्दो रहेको छ। दर्शकवृन्द, एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले तयारी नपुगेका कारण बैठक स्थगित गरेको र चाँडै बैठक अर्को मिति तय हुने बताएका छन्। तयारी नपुगेका कारण बैठक स्थगित भएको हो, आवश्यक तयारीपछि अर्को मिति तोकिन्छ उनले भने। खास गरेर विधान संशोधन प्रस्तावमा सुझाव आउने क्रम जारी रहेकाले बैठक स्थगित गर्नु परेको गौतमको दावी छ। बैठकमा अध्यक्ष ओलीले राजनीतिक महासचिव शङ्कर पोखरेलले सङ्गठनात्मक र अध्यक्ष विष्णु पौडेल विधान संशोधन प्रस्तावको मस्यौदा प्रस्तुत गर्ने तयारी छ। सुझावले समेटेर केन्द्रीय कमिटी प्रतिवेदन पेश गर्ने र केन्द्रीय कमिटीबाट पारित गरेर विधान महाधिवेशनमा विधान संशोधन प्रस्ताव प्रस्तुत गर्ने छ। दर्शकवृन्द, यसै गत 5 र 6 साउनमा बसेको केन्द्रीय कमिटीको बैठक सुझावका लागि विधान संशोधन प्रस्ताव तल्ला कमिटीमा पठाउने निर्णय गरेको थियो। 70 वर्ष उमेर हद र 2 कार्यकालको सीमा बढाएर र तेस्रो पटक ओलीलाई अध्यक्ष बन्न सहज हुने गरी विधान संशोधन प्रस्ताव तयार भएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण गर्ने कि नगर्ने भन्ने विषयमा एमालेमा विवाद छ। गत केन्द्रीय कमिटी बैठकले भण्डारीको सदस्यता नवीकरण नगर्ने निर्णय गरेको थियो। एजेन्डा बिना नै मौखिक प्रस्ताव रूपमा निर्णय भएको भन्दै उपाध्यक्ष सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली तथा स्थायी समिति सदस्य कर्ण थापाले नोट अफ डिसेन्ट लेखेका थिए। तर तल्ला तहमा विधान संशोधन प्रस्ताव सुझावका लागि पठाउँदा आफ्नो नोट अफ डिसेन्ट नपठाएको भन्दै पाण्डे र ज्ञवालीले पार्टी कार्यालय निवेदन नै दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले लिपुलेखबारे भारत चीनबीच भएको सम्झौताले नेपालको सार्वभौमिकता माथिको प्रहार गरेको बताएका छन्। ऊ किसानको आन्दोलनलाई समर्थन जनाउन माइतीघर पुगेका श्रेष्ठले यो आपत्तिजनक कदम भएको बताएका छन्। पूर्व परराष्ट्र मन्त्री समेत रहेका श्रेष्ठले भारतलाई भने, यो विवादको समाधान गरौँ, यसको सुरुवात हामीले गरेका होइनौँ, तपाईँहरूबाटै सिर्जना भएको, हाम्रो लागि त तथ्य प्रमाणहरूले भनिराखेको छ। लिम्पियाधुरा कालीपानी लिपुलेख नेपालकै भूमि हो, त्यसमा कुनै विवाद छैन। तथ्य र प्रमाणसहित नेपालको त्यो कुरा प्रष्ट राखेको छ। तर भारतले त्यसलाई सहज स्वीकार गर्नुको सट्टा परराष्ट्र मन्त्रालयको सचिव स्तरको बैठक राखेर साधारण समाधान गर्ने कुरा गर्छ, तर बैठक कहिले राख्दैन, यो दुःखद हो। उनले चीन समेत सहभागिता लिपुलेखबारे भएको सहमति नेपालको सार्वभौमिकता माथिको अपमान भएको बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत चीन दुवै भ्रमण सीमा विवादबारे आफ्नो कुरा दृढतापूर्वक राख्न सुझाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले विकास ऋण पत्र जारी गरेर 10 अरब रुपियाँ आन्तरिक ऋण उठाउने तयारी गरेको छ। विकास ऋण पत्र 2 वर्षभन्दा माथि अर्थात् मध्यम तथा दीर्घकालीन अवधिको आन्तरिक ऋण उठाउन प्रयोग गरिने सरकारी ऋण पत्र हो। हाल नेपाल राष्ट्र ब्याङ्क निष्कासन भएका विकास ऋण पत्र 3 वर्षदेखि 15 वर्ष अवधिसम्मका रहेका छन्। अहिले 3 वर्षका लागि विकास ऋण पत्र 2058 ढ बोल कबोल मार्फत जारी गर्ने तयारी गरिएको सार्वजनिक ऋण व्यवस्थापनको कार्यालयले जानकारी दिएको छ। उक्त ऋण पत्र खरिद गर्न इच्छुक ब्याङ्क तथा वित्तीय संस्था, अन्य व्यक्ति, फारम संस्था वा कम्पनीले भाद्र 11 गते बुधबार बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म बोल कबोल भाग लिन सक्नेछन्। ऋण पत्र खरिद गर्न चाहनेले अनलाइन प्रणालीको माध्यमबाट बोल कबोल पेश गर्नुपर्नेछ। ऋण पत्रको साबा भुक्तानी 2058 भाद्र 22 गते 2085 भाद्र 12 गते हुनेछ भने ब्याज भुक्तानी आर्थिक वर्ष रूपमा हुनेछ। त्यस्तो ब्याजमा आयकर लाग्नेछ। बोलवालाले कबोल गरेको ब्याजदरले सानोदेखि ठुलो क्रममा मिलाएर राखी बाँडफाँड गरिने रकमसम्म कायम भएको कट अफ ब्याजदरलाई एकल ब्याजदर कायम गरी हुने राष्ट्र ब्याङ्कले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले नङ्गता र अश्लीलता फरक भएको भन्दै यसको सविस्तार व्याख्या गरेको छ। नाङ्गा साधुहरू क्रियाकलाप अश्लील हुने कि होइनन्, यसले समाजमा के कस्तो असर गर्छन्, यस्ता क्रियाकलाप धर्मसँग सम्बन्धित छन् कि छैनन् भन्ने सन्दर्भमा सर्वोच्चले यस्तो व्याख्या गरेको हो। साथै यस्तो व्यवहारले सार्वजनिक शिष्टाचार र नैतिकता प्रतिकूल मान्ने कि नमान्ने भन्ने प्रश्नको पनि सर्वोच्चले निरूपण गरेको छ। पशुपतिनाथमा नाङ्गा साधुहरूको क्रियाकलाप निषेध गर्नुपर्ने मागसहित अधिवक्ता यज्ञमणि न्यौपानेले रिट दायर गरेका थिए। सोही रिटमा सर्वोच्चका न्यायाधीश कुमार चुनाल र नकुल सुवेदीको संयुक्त इजलासले गत वर्ष भदौ 27 गते गरेको निर्णयको पूर्णपाठ हालै सार्वजनिक भएको छ। दर्शकवृन्द, उक्त पूर्णपाठमा नङ्गता न्युडिटी र अश्लीलता अब्सनिटी फरक विषय भएको उल्लेख गर्दै सबै आस्थाका नङ्गतालाई अश्लीलता मान्न नहुने व्याख्या गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाको व्यवहारले अन्यायपूर्ण भन्दै कबाड व्यवसायीले बुधबार पनि आफ्नो आन्दोलन निरन्तरता दिने भएका छन्। कबाड व्यवसाय सङ्घर्ष समितिका अध्यक्ष रामकेवल गुप्ताले सर्वोच्च अदालतको आदेश व्यवस्था गर्दै मेयर बालेन्द्र शाहले व्यवसायीमाथि बल प्रयोग र ज्यादती गरिरहेको आरोप लगाएका छन्। उनले यसलाई आफूहरूको बाध्यता स्वरूप सुरु गरिएको शान्तिपूर्ण आन्दोलन रूपमा चित्रण गरेका छन्। उनका अनुसार अदालतले आदेशको पूर्ण पालना हुने आश्वासन नआउँदासम्म आन्दोलन रोकिने छैन। कानुन पालन गर्ने सवालको बालेनलाई झुक्काइएन भने हामी आन्दोलन छाड्दैनौँ, उनले जोड दिए। आन्दोलनकारीले सोमबारदेखि महानगर घेराउ गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर, कबाड व्यवसायमाथि अन्याय बन्द गर, गुन्डागिर्दी बन्द गर जस्ता नारा लगाउँदै उनीहरूले मेयरको निर्णयलाई चुनौती दिइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् एउटा दुःखद खबरतर्फ लागौँ। दोलखामा मोटरसाइकल दुर्घटना हुँदा गौरीशङ्कर बहुमुखी क्याम्पसका सोभियत सभापतिसहित दुईजनाको मृत्यु भएको छ। गैराती भीमेश्वर नगरपालिका 6 स्थित रौमिते डाँडामा मोटरसाइकल दुर्घटना हुँदा सोभियत सभापति श्री बस्नेत मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। राति 9 बजीतिर दुर्घटना भएको थियो। उपचार क्रममा उनको छोचो रोल्पा अस्पताल चरीकोटमा मृत्यु भएको हो। 24 वर्षीय बस्नेत भीमेश्वर नगरपालिका वार्ड नम्बर 5 माटीको स्थानीय हुन्। उनले चलाएको बा 53 प 8899 नम्बरको मोटरसाइकलमा सवार बैतेश्वर गाउँपालिका 3 मिर्गे घर भएका 26 वर्षीय श्यामबहादुर खत्री सुजनको पनि मृत्यु भएको छ। काठमाडौँबाट चरीकोट जाँदै गरेको बस्नेत चलाएको मोटरसाइकल लामो सङ्घो जिरी सडक खण्डमा बा प्र 02 034 प 3242 नम्बरको मोटरसाइकलसँग ठोकिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हुम्लाको हिल्सा नाका जहाँबाट एकातिर तीर्थयात्रीहरू कैलाश मानसरोवर पुग्छन्, अर्कोतिर हुम्लाका स्थानीय नागरिकहरू दैनिक उपभोग्य सामान आयात निर्यात गर्छन्। तर पछिल्लो समय त्यहाँ दैनिक उपभोग्य सामानहरू आयात निर्यात हुँदैन। अवैध सामानहरू वैध बनाएर तस्करहरूले कालो धन कमाउन उपयुक्त गेटवे नै बनेको छ। 3 दिन अगाडि मात्र जडीबुटी सेतक चिनीका नाममा डिभिजन वन कार्यालयद्वारा छुट पुर्जीसहित हुम्लाबाट हिँडेको कन्टेनर दैलेखको खिड्की जिउलाबाट सशस्त्र प्रहरीको फन्दमा पर्यो। हुम्लाबाट निर्वाचित सांसद तथा कर्णाली प्रदेश मुख्यमन्त्री जीवनबहादुर शाहीका सहोदर भाइ लोकजङ शाहीले सङ्कलन थप छुट पुर्जी दिएको हुम्लामा सङ्कलित जडीबुटी लोड भएको उनले गरी पठाइएको क्यान्टनमा करिब 39,900 थान विद्युत चुरोट भेप फेला परेको छ। डिभिजन वन कार्यालय सिमकोट हुम्लाले रसिद काटेर जडीबुटी उल्लेख गरी पठाएको कन्टेनरबाट राजस्व अनुसन्धान विभाग र सशस्त्र प्रहरी बल एपिएफ टोलीले दैलेखको खिड्की जिउलाबाट कन्टेनर नियन्त्रणमा लिएको हो। कन्टेनरमा ELFBAR ब्रान्डका 39,900 थान भेप बरामद गरिएको छ। डिभिजन वन कार्यालय हुम्लाका निमित्त डिभिजन वन अधिकृत लोकजङ शाहीले नेपालगञ्जसम्मका लागि जाँचपाँच गरेर पठाएको कन्टेनर सशस्त्र प्रहरीले दैलेखको खिड्की जिउलाबाट 3 दिन अगाडि नियन्त्रणमा लिएको बताएका छन्। नियन्त्रण लिएको उक्त कन्टेनरलाई कोलपुर लगेर राजस्व र भन्सार सहित टोलीले खोलेर हेर्दा चीनबाट भन्सार छली गरी तस्करी गरेका ल्याइएको 39,900 थान भेप र 2406 केजी सेतक चिनी फेला परेको हो। बरामद भेप करिब 10 करोडभन्दा बढी रुपियाँ रहेको प्राथमिक अनुसन्धानबाट खुलेको छ। उक्त भेप बोकेको क्यान्टिनमा रहेका 3 जना प्रहरीले पक्राउ गरेको छ। स्रोतका अनुसार उनीहरूले हुम्लाका केही व्यवसायी र कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीको नाम प्राथमिक अनुसन्धानमा खोलेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। दर्शकवृन्द, पहिरो कारण सुर्खेत जुम्ला सडक खण्ड अवरुद्ध भएको छ। सडक खण्ड अन्तर्गत कालीकोट खाँडाचक्र नगरपालिका वार्ड नम्बर 2 काले खोलामा सडक भत्किन गई सवारी आवागमन हुन नसक्ने गरी राजमार्ग अवरुद्ध भएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका अनुसार पहिरोको कारण सडक दुईतर्फ अवरुद्ध भएको छ। बाटो अवरोध हुँदा यात्रुहरू मारमा परेका छन्।